पिता सुशील प्याकुरेल र माता सन्तोष प्याकुरेलका सुपुत्रका रूपमा सन् 1978 नोभेम्बर 20 मा जन्मनुभएका उहाँ शताब्दीभन्दा बढी अवधिदेखि औद्योगिक नगरीको पहिचान बनाएको विराटनगर तथा सुनसरी मोरङ औद्योगिक करिडोरका उत्पादनमूलक उद्योगहरूको प्रतिनिधिमूलक संस्था उद्योग सङ्गठन मोरङलाई विगत 2 वर्षदेखि सफल नेतृत्व प्रदान गरिरहनुभएका उद्योग सङ्गठन मोरङका वर्तमान अध्यक्ष उहाँका इन्टरमिडिएट प्याकेजिङ सामग्री उत्पादनमा केन्द्रित कम्पनीका विराटनगर, चितवन र हेटौँडामा उद्योगहरू विस्तार भएका छन् भने यस कम्पनीबाट उत्पादित सामग्रीहरू प्याकेजिङ सहायक कच्चा पदार्थका रूपमा Coca Cola, Dabur Nepal, Unilever, RC Cola, Nimbus, Fujima oil एवं PLO जस्ता बहुराष्ट्रिय एवं राष्ट्रिय कम्पनीहरूले प्रयोग गर्ने गरेका छन्। रसियाको बेलारुसियन स्टेट युनिभर्सिटीबाट मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभएका उहाँ आफ्नो पढाइ सकेर 21 वर्षअघि पारिवारिक व्यवसाय सम्हाल्न विराटनगर आउनुभयो। व्यवसायसँग सँगसँगै युवा उद्यमीहरूको राष्ट्रिय सञ्जाल अन्तर्गत विराटनगरमा युवा उद्यमी मञ्च विराटनगरको संस्थापक अध्यक्षका रूपमा सन् 2003बाट संस्थागत रूपमा सक्रियता बढाउँदै उद्योग सङ्गठन मोरङको सदस्य, कार्यसमिति सदस्य, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै हाल नेतृत्वदायी पदको जिम्मेवारीमा हुनुहुन्छ। औद्योगिक क्षेत्रका तर्फबाट नेपाल सरकारको औद्योगिक प्रवर्धन बोर्डको सदस्य, प्रदेश नम्बर 1 सरकारको आर्थिक सल्लाहकारका रूपमा समेत सेवा गरिसक्नु भएको छ। उद्योग सङ्गठन मोरङको नेतृत्व सम्हालेपछि युवा उद्यमी उहाँले सङ्गठनको 2 वर्षे रणनीतिक कार्ययोजना बनाई तथ्य र तथ्याङ्क सहितको बहस र पैरवीलाई प्राथमिकतामा राखी कार्य गर्दै आउनु भएको छ। उहाँ स्वदेशी उत्पादनको प्रवर्धनका लागि मेरो देश मेरै उत्पादनको अभियानको सूत्रधार पनि हुनुहुन्छ। उद्योगीहरूका समस्याहरूका बारेमा स्थलगत भ्रमण गरी समस्याको गहिराईमा पुग्ने र समाधानको पहल गर्न सङ्गठनमा बिजनेस क्लिनिकको अवधारणालाई कार्यान्वयनमा ल्याउनु भएको छ। त्यसैगरी शैक्षिक क्षेत्रमा प्राप्त ज्ञान र सिप एवं शैक्षिक क्षेत्रले उत्पादन गर्ने ज्ञान, सिप र आर्थिक क्षेत्रमा सदुपयोग हुन नसकी खेर गएको देख्दा सधैँ चिन्तित रहने उहाँको नेतृत्वमा सङ्गठनमा इन्डस्ट्रिज एकाडेमिया लिकेजको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउन सिप विकास इकाइ गठन एवं स्वर्गीय महेन्द्र गोल्छा औद्योगिक अध्ययन केन्द्र जस्ता नवीन आयामहरूलाई कार्यान्वयनमा ल्याउनु भएको छ। साथै औद्योगिक क्षेत्रमा सफलता प्राप्त भइरहँदा नवीन व्यावसायिक आइडिया भएका युवाहरू सामान्य व्यावसायिक परामर्शको अभावमा भौतारिरहेको यथार्थलाई आत्मसात गर्दै सङ्गठनको सामाजिक उत्तरदायित्व अन्तर्गत नवीन आइडियालाई उद्यमशीलताका रूपमा रूपान्तरण गर्न स्टार्टअप तथा इनोभेसन कार्यक्रम सञ्चालनमा ल्याउनु भएको छ। निजी क्षेत्रका मुद्दाहरूलाई तथ्यपरक ढङ्गले नडराइकन उठान गर्ने क्षमता राख्ने हकी स्वभावका उहाँ निजी क्षेत्रका मुद्दाहरू उठान मात्रै गर्ने र सस्तो लोकप्रियताका लागि प्रचार गर्नेतिर कहिल्यै विश्वास गर्नुहुन्न। समस्याको गहिराईमा पुगेर तथ्य, तथ्याङ्क र समाधानसहित सम्बन्धित निकायमा प्रस्तुत गरी समाधानका लागि हर हमेसा लागिरहनु भएको छ। सङ्गठनको नेतृत्वमा आए पश्चात विभिन्न मुद्दाहरू जस्तै बजेटको विचलनका विरुद्ध मौद्रिक नीतिमा परिमार्जन गर्न तथा अन्य समसामयिक विषयहरूमा शालीन ढङ्गले आफूलाई खरो रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँको यही समर्पणबाट समाजले समेत लाभ पाउनेछ भन्ने अपेक्षासहित आज उद्योगको क्षेत्रमा पुर्याउनु भएको योगदान र विराटनगरलाई देशव्यापी रूपमा चिनाउन गर्नुभएको प्रयासको उच्च मूल्याङ्कन गर्दै युवा उद्यमी सुयश प्याकुरेललाई विराटनगर जेसिसको तर्फबाट आजको यस जेसिस सप्ताह समापनको अवसरमा सम्मानित गर्दै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।